नमस्ते।
सर्वप्रथम म यहाँलाई स्वागत गर्न चाहन्छु।
हस्, धेरै धन्यवाद छ।
कुरा कहाँ हो भने नि, अब रवि लामिछानेलाई अन्याय भयो भन्ने कुराहरू आइराखेको छ र अहिले उनले उच्चमा पनि फेरि पुनर्वेदन गरेका छन्।
हजुर।
अब यो विषय चाहिँ किन भन्दाखेरि अहिले 2 करोडभन्दा बढी चाहिँ उनलाई धरोटी माग गरिसकेको अवस्था छ, अरू पनि मुद्दाहरू चल्दैछन्।
धरौटी बढी भयो भनेर। हजुर।
अब रवि लामिछानेले वास्तवमै गर्न पर्ने कुरा के हो त? अब के अहिलेको सरकारसँग उनले प्रतिस्पर्धा गरेर जान पर्छ कि अब उनले चाहिँ आफ्नो भोइसहरू डाउन गर्न पर्थ्यो, उनीहरूको आलोचना गर्नु हुँदैन थियो? तपाईँलाई के लाग्छ?
अब सर्वप्रथम त यो यहाँ कोही पनि दुधले नुहाएको छैन, होइन? जोसुकै छन् नेताहरू, काहीँ न काहीँ केही न केहीमा मुछेका छन्। सबैको छानबिन गर्ने हो भने नेपाली आधी नेपालीहरूमा केही न केही खोट देखिन्छ। कानुनै लगाउने हो भने 3 करोड नेपाली लगभग पुनः लाए होलान्, उनीहरूलाई कुनै न कुनै कानुनले समाउँछ, केही न केही गल्ती गरेकै हुन्छ।
उनीहरूको भ्रष्टाचारमा अन्य थुप्रै काण्डहरूमा सहभागिता छ।
कुनै पनि एउटा चाहिँ तपाईँको मोटरसाइकल हाँक्दाखेरि त्यो सानो एउटा कानुन लायो भने त्यो तपाईँको फलडोर देखिन्छ, तपाईँ हिँड्दा हिँड्दा पनि फल देखिन्छ, तपाईँको मोटरसाइकल कुदाउँदा कार कुदाउँदा पनि अलिकति लेन छोइरहेको हुन्छ, उ गरिरहेको हुन्छ। स्ट्रिक्ट रूपमा चाहिँ नियम कानुन लागू सबैलाई गर्दाखेरि सबै फसिन्छ यहाँ। र नेताहरूको त झन् कुरै नगरौँ। अब रविजी पनि नयाँ पात्र हुन् र उनले जुन पत्रकारिताबाट जुन छलाङ मारेका थिए त्यो छलाङ राजनीतिमा पनि उनले मारे र सायद सम्भवतः यस्तो यति चाँडो, यति फास्ट, यति द्रुत गतिमा यति सिट ल्याएर चाहिँ सफलता पाएको र त्यो सफलता देख्न नचाहनेहरूले चाहिँ उहाँलाई यो गरेको देखिन्छ। र त्यसपछि उहाँले चाहिँ जुन प्रचण्डजीसँग चाहिँ सहकार्य गर्नुभयो, समीकरण बनाउनु भयो र त्यसपछि फाइल खोल्ने कुरा गर्नुभयो।
यसको अर्थ
त्यो फाइल खोल्ने बित्तिकै के भयो भन्दा नि रातारात चाहिँ समीकरण चेन्ज भयो।
उनलाई विभिन्न खालका आरोपहरू।
समीकरण चेन्ज भयो सर।
हजुर।
समीकरण चेन्ज हुने बित्तिकै के भयो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ केपी ओली प्रधानमन्त्री हुनुभयो। त्यसपछि चाहिँ उहाँलाई चाहिँ अब उसले हामीलाई सक्ने, अब हामी देखाउँछौँ भनेर चाहिँ यो चाहिँ तपाईँले भने जस्तै राजनीतिक प्रतिशोध उनीमाथि भयो। तर अब यहाँ हेर्ने हो भने त्यसो भए के काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीका राप्रपा चाहिँ पार्टीका मान्छेहरूले के सहकारी ठगेका थिएनन् त? थिए नि। लगभग 40 वटा भन्दा बढी सहकारी छन्। त्यो चाहिँ यिनै पार्टीका मानिसहरू प्रमुख अध्यक्ष भएका छन् र उनीहरूले त करलप्पै त्यो जनताको पैसा सहकारी खाएका छन्। अब तपाईँको कति पैसा खाए त हामी सबैलाई थाहा छ, 87 अरब पैसा जनताको पैसा खोइ। र
यिनैको ठुल्ठुला घर छन्, पजेरो छन्।
हो, अब रविले त 65 करोड खाएका हुन् होइन, लगभग ल 65 करोडमा। अनि अब यो 87 अरब खै त होइन, 87 अरब त अब यहाँ के भयो भन्दाखेरि त खाइएको छ। त्यसकारण चाहिँ रविलाई चाहिँ यो ठग हो, यसले चाहिँ सहकारी ठगेको हो भनेर चाहिँ देखाउनलाई रविलाई प्रतिशोध गरियो। के भन्छ नि, एउटा सम्पूर्ण चाहिँ कसैलाई चाहिँ ऊ दोष देखाउँछ नि, सम्पूर्ण कुरा उसलाई हालिदिने,
जो चोर उसैको ठुलो चोर जस्तो भयो।
ठुलो स्वर भयो। अब तपाईँको चाहिँ पार्टीहरूको चाहिँ अरू मान्छे पनि त यी आसमा सहभागी छन्, उनीहरूलाई चाहिँ 10 लाख 15 लाखमा त धरोटीमा छोडेको छ भने रविलाई त 50 लाखभन्दा कम चाहिँ जिल्ला अदालतले छोडेको छैन धरोटीमा, होइन? त्यस हिसाबले चाहिँ अब हामीले खोज्ने भनेको चाहिँ अब नेतालाई सोध्ने भनेको नै 87 अर्ब खोइ भनेर प्रश्न गर्नुपर्छ होइन? रविले ठिक छ, रविले 65 करोड खाएको छैन, उनले तिर्नु पर्यो होइन, रविलाई छोड्नु हुँदैन। तर रवि सँगसँगै अरूलाई किन छोड्ने त? जो अरू अरू काण्डमा आएका छन् होइन, धेरै काण्ड नेपालमा छन् होइन, गिरिबन्धुदेखि लिएर त लाउरा काण्डदेखि लिएर होइन, विभिन्न तपाईँको त यता वाइट बडीदेखि लिएर काण्डै काण्ड छ, बालुवाटार होइन, यी सबै काण्डहरूको प्रश्न अब गर्ने कि नगर्ने जनताले?
वाइट बडी, बालुवाटार,
उनीहरूको काण्ड चाहिँ छुपाएर राख्ने
होइन, उनीहरू त प्रतिनिधि सभामा सबै चिज हामीले ठिक गरेको छौँ भनेर उनीहरूले त भन्छन् त फेरि।
होइन। ठिक गरे पनि ठिकै छ, अनि खोइ त जनताले गरेका त आफू चाहिँ करलप्पा खाएर बस्ने। अब जस्तै तपाईँको चाहिँ अहिले सम्मान्य प्रधानमन्त्रीज्यू को चाहिँ तपाईँको चाहिँ जब उहाँले जेलबाट निस्किनु भयो भने निस्किनु भयो उहाँले चाहिँ मैले चाहिँ अब लोकतन्त्रको लागि प्रजातन्त्रको लागि म जेल बसेँ भन्नुहुन्छ उहाँले। त्यो बेलाको फोटो हेर्नुहोस् त, उहाँ थोत्रे चप्पलमा मुसुक्क हाँसेर चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। अहिले तपाईँको कति वर्ष भयो त्यतिमा हेर्नुहोस् त, उहाँको आलिसान महल छ, उहाँको कसरी आयो त?
केपी ओलीले के भन्नुहुन्थ्यो भने म घर घरमै चाहिँ जहाज ल्याइदिन्छु भन्नुहुन्थ्यो। उहाँले नि पछि के भन्नुभयो भने
होइन, उहाँ त कमेडी हुनुभयो। उहाँले फेरि के भन्नु थाहा छ, जनताले सोधे चाहिँ उहाँले भन्यो घर घरमा जहाज ल्याइदिन्छु, अनि घर घरमा जहाज ल्याएपछि त्यो घर कहाँ पुग्छ भनेर भन्नुहुन्छ उहाँले, उड्छ।
घर त उड्ला त।
त्यस कारण यस्तो हावा जस्तो चाहिँ हामीले प्रधानमन्त्री चाहिँ कति बेला चाहिँ रमाइलो पनि हुन्छ उहाँको कुरा सुन्दाखेरि।
फेरि त्यस्तै कुरा पत्याएका छन् यहाँका जनताले।
त्यस कारण चाहिँ अबको यो 84को चुनावमा यो हावादारी मान्छेहरू हावा कुरा गर्ने होइन, म चाहिँ घर घरमा पाइप ल्याइदिन्छु, घर घरमा चाहिँ जहाज ल्याइदिन्छु होइन भन्नेको कुरा छोडेर अब हामीले चाहिँ स्वतन्त्र हुनसक्छ, नयाँ मान्छे हुनसक्छ, जो गर्न सक्ने क्षमता भएको व्यक्तिले चुनावमा जिताउनुपर्छ होइन। अब यो यसको सँगसँगै अब यो सहकारी ठग भनेर त अब रविलाई चाहिँ विभिन्न ठाउँमा कुदाइरहेको छ होइन, के रविले त आत्मालोचना गर्नु पर्यो होइन, यदि उनले खाएका छन् उनले खाएको हो भन्नु पर्यो नि त।
होइन, उनी त आत्मालोचना गर्दै गर्दिनँ, मैले गर्नुपर्ने ठाउँै हो र आत्मालोचना गर्नुपर्ने, मैले त्यस्तो नराम्रो काम के गरेको छु भनेर भन्छन् उनी।
त्यही त। अब यदि उनले अब कति बेला भित्रभित्र खाएका छन् भने उनले स्वीकार्नु पर्यो जनतालाई होइन। अब नेपाली जनता भन्दा महान हुन्, उनीहरू त जस्तो सुकै मान्छेलाई पनि गर्छन्। अब यहाँको तपाईँको यही यसलाई हेर्नु भने रविजी जस्तै अब तपाईँको चाहिँ मदन भण्डारीलाई हेर्नुहोस्, उनी पनि कुर्ले कुर्ले चाहिँ देश र जनताको विषयमा आवाज उठाउने व्यक्ति थिए होइन। उनले चाहिँ कहाँ कहाँ गएनन्, के के जागिदिए।
त्रिशुलीमा लगेर जाग्दिए।
अब रविलाई कहाँ जाग्छन्? सहकारीमा जाग्छन्। यही सहकारीले चाहिँ रविलाई सक्छन्।
अनि तपाईँले के देख्नुहुन्छ, रवि लामिछानेले हिजोका पोलिटिकल पार्टीका जुन ठुल्ठुला नेताहरू छन् नि, पाका नेताहरू, महाखेलाडीहरू, यिनीहरूलाई जित्न सक्छन् त यिनले?
हो। अब रविले र दुर्गा प्रसाई भन्ने एकजना व्यक्ति छन्, अलि उसिङ्गल छन् उनी, अलि उनको चाहिँ त्यो चाहिँ बोली अलि क्षुद्र छ। अब ओलीसँग र यो समीकरणसँग अलिकति लडाइँ गर्न सक्ने भनेको यी दुईजना व्यक्ति अहिलेसम्म देखेको छ होइन। उनी अब दुर्गा प्रसाई अलि राजावादी भए, पुरानै कुरा चाहिँ हामी चाहिँ स्वतन्त्र भयौँ, यो स्वतन्त्र हामीलाई ठिक छैन, बरु राजा ठिक छ, हामी दासत्वमा भएको ठिक छौँ, हामी चाहिँ अन्धकारमै भएको ठिक छौँ भन्ने अर्को उनको सोच छ। तर उनले चाहिँ फेरि केपी ओलीसँग टक्कर लिएको देखिन्छ। उनले अहिलेसम्म भनेको थिए फेरि मलाई जेल हाल्नुहोस् त, म केपी ओलीलाई झापा टेक्न दिन्न भन्छन् उनले है। त्यस्तो अलि उनको त्यो प्रकारको स्वभाव छ। अब यहाँ रविजीको चाहिँ के छ भन्दाखेरि उहाँले चाहिँ 12 लाख जनताले त पत्याएका हुन् होइन, वाक्क दिक्क भएर त 30 वर्षमा यो राजनीतिक दलले चाहिँ लुटे, लुटेका कारण चाहिँ नयाँ चाहिँ म गर्छु भनेर रवि आएपछि मान्छेले रविको अनुहार हेरेर उनको जुन चाहिँ मिडियामा देखेको उनको सुकर्म कार्य देखेर चाहिँ मान्छेले हालेका हुन्, उनको त्यो प्रसिद्धिले कारणले ओहो उनले एउटा मिडिया कुरामा होइन।
सिधा कुरा जनतासँगको कार्यक्रमले लोकप्रिय भए।
अब तपाईँको हो, अब तपाईँको चाहिँ बाहिरको मान्छेलाई ल्याएर उसले उद्धार गरेको छ, यहाँको भ्रष्टाचारलाई पनि आछु आछु खेलाएको छ, यता पनि आछु आछु खेलाएको छ, उता पनि आछु आछु खेलाएको छ, ओहो यही मान्छे हो क्या हाम्रो लागि चाहिँ भने चाहिँ यही उसलाई चाहिँ अब स्वतन्त्र बालेनले जिते, हर्कले जिते, गोपी हमाल लगायत अरू चाहिँ स्वतन्त्र व्यक्तिहरूले जिते। अनि यही मौकामा चाहिँ उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ त्यो आफ्नो चाहिँ मिडियामा भएको चाहिँ पपुलारिटीलाई उनले चाहिँ क्यास गर्नुभयो।
होइन, राजनीतिमा परिवर्तन हुनुको निम्ति जस्तै भनौँ न, माओवादीहरू पनि सत्तामा आउनको निम्ति 17,000 मान्छे मारेर मात्रै आउन सफल भए।
हो, मारे। ओहो,
अब रवि लामिछाने चाहिँ एकजना मान्छे पनि नमरिकन त्यो सत्ता रोहण गर्न सक्छन् र के देख्नुहुन्छ तपाईँ?
तपाईँले ठिकै भन्दै, एकदमै ठिक भन्नुहुन्छ। किनकि सबै पार्टीहरू एमाले भन्नुहोस्, काङ्ग्रेस भन्नुहोस्, माओवादी भन्नुहोस्, राप्रपा भन्नुहोस्, यिनीहरू चाहिँ मान्छे मारेर रगत बगाएर केही न केही गलत काम गरेर आएका छन्। तर रविको पार्टीले चाहिँ अहिलेसम्म मान्छे मारेको देखिएको छैन। हुन त रविको आफ्नै सहकर्मी झुन्डिएर मरे, उनले दोष दिएका छन्, ए रवि तिमीलाई चाहिँ यो मेरो आँसुले पिर्दैन भनेर उनले चाहिँ भिडियोमै भनेर चाहिँ उनकै साथी सहकर्मी साथी पूर्णा सैनी मरे पत्रकार, अर्को उहाँकै मिल्ने ड्राइभरज्यू पनि चाहिँ खसेर मरे।
माथिबाट घरबाट खसेर मरे,
त्यहाँ चाहिँ उहाँसँग चाहिँ एउटा शङ्कास्पद मान्छेले अहिले पनि शङ्का गरिरहेको छ।
यो मान्छे त खतरा हो कि
हो कि भन्ने कुरो छ, तर यो क्लियरिफाई हुन सकेको छैन। यो बाहेक अरू रविको पार्टीलाई हेर्ने हो भने त्यस्तो रगत बगाएर आएको पार्टी देखिन्न। तर यो पार्टी अब 3 महिना 4 महिनाकोमा
यो त सुरुवात हो, अब यो त ट्रेलर मात्रै हो।
ट्रेलर हो। अहिलेसम्मको इतिहास हो भने, इतिहास हेर्ने भने यो पार्टी क्लिन छ होइन, र यो पार्टीले चाहिँ अझै छलाङ मार्न चाहिँ खोज्दैछ, यसले चाहिँ अग्रगामी कामहरू गर्छ र यसले चाहिँ यस्तै हो भने हामी पुरानाको चाहिँ यसले खाइदिन्छ। जस्तो कि ठुलो माछो के चाहिँ ठुलो माछोले चाहिँ सानोलाई खाइदिन्छ, माछा सानो छ अहिले रविको पाटो, अब यो सानो सानो माछो गरेर त ठुलो माछालाई एट्याक पनि गर्न सक्छ नि त। त्यसकारण चाहिँ यो यिनीहरूको चाहिँ भाग खोसियो भन्ने हिसाबले चाहिँ यिनीहरू डराए र रविलाई थुन्न पायो भने चाहिँ ठिक हुन्छ भनेको छ। अब कतिले के भन्छन् भन्दा रविले चाहिँ आफैले भने नि त, दुई तल्ला माथिबाट जब जेल जाँदाखेरि चाहिँ उनी जेलमा हुँदाखेरि चाहिँ होइन, हिरासतमा हुँदाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ होइन, बाघ हो र बाघलाई थुनेर स्याल हुँदैन भनेर उहाँले भन्नुभयो। तर कस्तो बाघ हो भने बाघ चाहिँ 3 प्रकारको हुन्छन्। एउटा जङ्गलको बाघ हुन्छ, त्यसले शिकार गरेर खान्छ। अर्को चाहिँ हाम्रो चाहिँ यहीँ जाउलाखेलको चिडियाखानाको बाघ छ, त्यसलाई चाहिँ बाँधेर थुनेर त्यसलाई घाँस हालेर के अरे मासु दिएर उसले त शिकार गर्नु पर्दैन।
थुनेर राखेको, भित्र जे पनि गर्न सकिन्छ, बाहिरबाट चाहिँ खुल्ला हुने मान्छेले त।
हो हो, काहीँ चाहिँ हाम्रो रविजीलाई चाहिँ यो चिडियाखानाको बाघ चाहिँ बनाउन खोजेको त होइनन्। उनले आफैले भने नि त, म त चाहिँ बाघलाई चाहिँ जेल हालेर स्याल हुन सक्दैन भन्ने मतलब चाहिँ बाघलाई पनि थुन्न सकिँदो रहेछ।
ए रवि लामिछाने बाघ त हुन्, तर थुनिएका बाघ हुन्।
थुनिएका बाघ हुन्। अहिले त सहकारीदेखि लिएर उनीहरूलाई चाहिँ चौतर्फी चाहिँ यिनीहरूले चाहिँ अब रविलाई चाहिँ फकाउँदै फकाउँदै अब चाहिँ गृहमन्त्री दिँदै हुन्छ कि यता मिलाउँदै हुन्छ कि फकाउँदै फकाउँदै लडेर यिनीहरूले के हाल्छ भने चिडियाखानाको जेलमा हाले, होइन, चिडियाखानामा हाले।
रवि लामिछानेलाई त्यसो भए सत्तामा आउनको निम्ति त्यति धेरै सहज छैन भन्न खोज्नु भएको तपाईँले?
हो पक्कै नै। अब यिनीहरूलाई अब त्यहाँबाट त्यो उम्किनै गाह्रो छ नि। त्यो बाघ चाहिँ चिडियाखानामा थुनेको बाघलाई फेरि जङ्गल जान सक्छ?
उनीहरू त भनिरहेछन् हामी रूपान्तरण गरेरै छाड्छौँ, हामी फरक हौँ र फरक तरिकाले चाहिँ यो देश चलाउँछौँ भनेर भनिरहेछन्।
हो
फेरि
हो हो, होइन, उहाँले चाहिँ अब भन्नु र गर्नु आफ्नो ठाउँमा छ होइन। उहाँले अब दुईपल्ट चाहिँ गृहमन्त्री हुँदाखेरि कति राम्रा काम गर्नुभयो, कति गलत काम पनि गर्नुभयो,
कतिपय ठाउँमा त उहाँको कच्चापन पनि देखिन्छ नि त फेरि।
कच्चापन पनि देखिएको छ होइन। तपाईँको अब त त्यो कच्चापनले त नसिकी अब जस्तै उहाँले नागरिकताको विषयमा उहाँको चाहिँ अब उहाँले त्यत्रो उहाँसँग वकिलहरू थिए, उहाँहरूसँग राम्रा बुद्धिजीवीहरूमा उनीहरूले सल्लाह किन दिएनन्? रवि आफै चाहिँ एउटा सचेत चाहिँ एउटा चाहिँ सञ्चारकर्मी थिए, उनी आफैले चाहिँ गर्नुपर्ने थियो होइन। त्यो चाहिँ अलिक कच्चापन उहाँको देखिएको थियो। अब रविजीलाई चाहिँ कि अब त्यो बार भत्काएर जङ्गलमा गएर चाहिँ सेरे बन्नुपर्ने हुन्छ एउटा पाटो, कि त अर्को पाटो के छ भने उनले चाहिँ सहमति भित्रभित्रै गर्नुपर्ने हुन्छ। किनकि अहिले रवि हेर्नुहोस् है, त्यति बोलेको देखिन्न, प्रतिक्रिया देखेको छ देख्न छैन। किन भन्दाखेरि त्यो बाघलाई चाहिँ फेरि सर्कसमा पनि नचाएको देखिन्छ त्यो, उसका नङ्ग्रासँग काटिदिने, दाँत निकालिदिने होइन, खाना ठिक्कको दिने, तालिम दिने, तालिम दिने, अनि नाच भन्यो नाच दिने, गा भन्दा गाइदिने, उफ्री भन्दा उफ्रिने, सर्कसको बाघ बस हो।
टोक्नै नहुने बनाएर राखिदिने। ए सो पिस जस्तो बनाए, सो पिस जस्तो।
तपाईँले ठिक ठिक भन्नुहुन्छ। अब यो सर्कसको बाघ पनि रविजीलाई बनाउन सक्छन् होइन। रविजीलाई दुइटै अप्सन खुल्ला छ। फेरि अहिले उनी उसमा छन्, चिडियाखानामा छन्, घेराबन्दीमा छन् होइन, पार्टीको घेराबन्दी अनेक अनेक अहिले उनलाई त मुद्दा लगाएको छ होइन, एउटा ठगी मुद्दा।
त्यो घेरा तोड्न सक्छन् त यिनले?
अब रविजी भनेको अब उनले अहिले धेरै कुरा सिकेको देखिन्छ।
होइन, कतिपयले के भनेको छ भने रवि लामिछाने भनेको त यो उर्लाउँदो खरे जस्तो हो, गटटटट आउँछ, स्वाट्टै सुक्छ, यस्तो मान्छेले त देशलाई चाहिँ भोलि गएर नेतृत्वमा गयो भने त यिनले त एक्सिडेन्टै गराउँछन्, दुर्घटनै गराउँछन्, यस्तो मान्छेलाई पनि दिने हो त।
हो हो हो, अब हो ठिक भन्नुभयो। किन भन्दाखेरि तपाईँको गाडीतिर हेर्नुहोस् न, तीव्र गति जीवन क्षति, उनी तीव्र गतिमा आएको देखिन्छ होइन। तीव्र गतिमा आउँदाखेरि क्षति पनि हुनसक्छ। अहिले उनलाई नै आफूलाई क्षति भयो, जनतालाई क्षति भएको छैन। तर अब दुईवटा चुनावमा हेर्नुहोस् न, उनी त दुईपल्ट लडे, एकपल्टको गइहाल्यो, फेरि अर्कोपल्ट, त्यो बेला त चाहिँ जनताको त पैसा गयो नि त, ट्याक्स तिरेको पैसा गएको हो नि त,
गयो, पैसा गयो, हाम्रो चाहिँ समय गयो, थुप्रै चिज गयो नि।
समय गयो। अब त्यो हिसाबले चाहिँ तपाईँले भने जस्तै उनी खरे जस्तो देखियो, तर अहिले पनि उनको चाहिँ पद चेट गरिएको छ होइन, उहाँलाई चाहिँ निलम्बित छ।
सांसद पद अहिले निलम्बन गरिएको छ।
र यदि हुने भने फेरि जनताले, त्यहाँको जनताले जिताइन्छन्।
त्यति माया गर्छन् जनताले त्यहाँ।
होइन, त्यहाँ चितवनमा त के देख्यो भने लालपुर्जै लिएर आए त मान्छे
कि अब किन भन्दा त्यहाँ होइन, रविको लागि त्यहाँको जनता लगायत धेरै रविलाई माया गर्ने मान्छे उनीहरू ज्यान दिन तयार छन् रविको लागि। तर अब रविले चाहिँ यो उहाँहरूको इमोसनल छ नि, जनताको इमोसनललाई चाहिँ उनले चाहिँ खेलाडी गर्नु खेल्नु भएन।
खेल्न खोजेका हुन्।
उनले चाहिँ अलिक गम्भीरतापूर्वक होइन, जे पाए त्यही काम नगर्ने, आफू इमान्दार त नबोल्ने, बोल्दा पनि एकदम गहकिलो कुरा बोल्ने होइन।
जे पाए त्यही नबोल्ने,
उनी त बोल्न सिपालु छन्, मिडियाकर्मी अब हामी जस्तै होइन, उनी झ्याप्प बोल्दैन, कहिले चाहिँ नाकाको डाँडी बाँध्ने, कहिले के भन्ने कसो भन्ने, त उनलाई ती अहिले पनि ट्रोल बनाइरहेको छन् होइन।
पुरा होस् कि नहोस् बोल्न चाहिँ बोल्ने।
अब धेरै बोल्दा पनि मान्छेलाई चाहिँ धेरै गल्ती गर्छन् भन्ने भनाइ छ। त्यस कारण चाहिँ रविको यो सिनारीलाई हेर्ने हो भने उनीले यो सफलता पाएका छन्, उनको पार्टीले जुन सफलता पाएका छन्, उनको पार्टीभित्र पनि अन्तर्द्वन्द्व देखिन्छ होइन। उनकै चाहिँ साथी जसले चाहिँ विधान बनाए होइन, मुकुल ढकाल, उनले छोडेको चाहिँ देखिन्छ, छोडाएको देखिन्छ होइन। उनीहरूको पनि चाहिँ पार्टी फुटाउनलाई त्यहाँ ठुलो कसरत भएको देखिन्छ। तर त्यहाँका जो ऊहरू छन् एक ढिक्का भएर बसेको कारणले चाहिँ अलिकति जनतासँग डराएको कारणले चाहिँ हामीले तिमीहरूलाई भोट दिएको चाहिँ त्यो फुट्नलाई होइन नि, देश बनाउनलाई भनेको कारण जनताको दबाबले चाहिँ फुट्न नसकेको देखिन्छ, तर फुटाउन खोजेको चाहिँ देखिन्छ।
हो, राष्ट्रिय स्वतन्त्र पार्टीको जुन प्रवक्ता भनौँ न मनिष झा अहिले श्रीलङ्का पुग्नु भएको छ पढ्नको लागि भन्नुभयो, तर यो भित्र त केही न केही शङ्का त छ नि, कतै पार्टी छोड्न खोजेको त होइन, अथवा उहाँहरू बिचमै चाहिँ वैमनस्यता।
छ छ छ हो, अन्तर्द्वन्द्व भयानक छ, सङ्घर्ष त्यहाँभित्र भयानक छ होइन। अब बाहिरको शक्तिले पनि उहाँहरूलाई चाहिँ फुटाउन कोसिस गरेको छ, यी ठुला पार्टीहरूले पनि होइन साना पार्टीहरूलाई जहिले पनि न्याक्ने काम गरेको छ। कहिले थ्रेसहोल्ड ल्याएर हुन्छ कि राष्ट्रिय पार्टी हुन नदिनलाई विभिन्न कुराहरू ल्याएर देखिन्छ कि, वा अहिलेको तपाईँको चाहिँ विभिन्न कुराले चाहिँ पार्टीहरूलाई के भन्छ धेरै पार्टी भए अब केही ती पार्टीहरूलाई सुकाएर चाहिँ हाम्रो पार्टी चाहिँ बलियो हुनुपर्छ भन्ने हिसाबले चाहिँ पार्टीले अब चाहिँ बहुमतको आधारले त्यो ल्याउनु स्वाभाविक हो। तर रविको कुरो के हो भन्दाखेरि रवितिर मात्र फोकस गरेर चाहिँ अहिलेको जुन मुद्दाहरू छ नि रवितिर मात्र फोकस गरेको छ नि त, जो चाहिँ जटिल जटिल मुद्दा देशको विषयमा बहस हुनुपर्ने, छलफल हुनुपर्ने, विकास हुनुपर्ने, अरू विभिन्न गर्नुपर्ने कामहरू धेरै छैन र बाटोको कुरा तपाईँको यस्तैको ऊ छँदैछ। अब तपाईँको चाहिँ तपाईँ कल कारखानादेखि लिएर बेरोजगारीको कुरा होइन, तपाईँको आर्थिक मन्दी, अब तपाईँको चाहिँ अर्थतन्त्र डुब्न लागिसकेको अवस्था देखिन्छ होइन। अब नेपालसँग पैसा छैन, लोन लिएर चाहिँ खुवाउनु पर्ने देखिन्छ, लोन लिएको तिर्नलाई ब्याज तिर्नलाई पनि लोन लिएर राख्नु, यो विषयमा चाहिँ किन चाहिँ छलफल हुँदैन भन्दाखेरि रविकैतिर चाहिँ मोड दिने र आफू चाहिँ सुरक्षित रहने, सबै कुरा चाहिँ रवितिर थुपारिदिने होइन। अनिखेर चाहिँ यता चाहिँ के भन्छ सरकार चाहिँ चुपचाप बसेको देखिन्छ।
होइन, अमेरिकामा त डोनाल्ड ट्रम्पले मेक्सिकन बोर्डरतिर पनि पुरै एक खालको कडी कडाउ गरे, यता क्यानाडातिर पनि गरे, ट्याक्स पनि लगाए भने पछाडि उनको त पुरै व्यापारी त गइराखेको छ।
अब जनता हो हो
अब नेपालमा चाहिँ रवि लामिछानेहरूको धेरै भाषणहरू देख्दाखेरि सामान्य खालि भ्रष्टाचारका कुराहरूदेखि लिएर हामी गर्छौँ गर्छौँ मात्रै भन्ने, तर कसरी गर्ने, कसरी चाहिँ गरिन्छ, हाम्रो देशको समस्याहरू के हो भन्ने कुरा चाहिँ देखिँदैन।
हो हो सही सही।
कसरी विश्वास गर्ने त?
अब जति हाम्रो नेपालका नेताहरू छन् नयाँ पुराना जोसुकै हो भने उस्तै हुन्, कुनै कुरा पनि विज्ञता हासिल गरेका छैनन्, कान चिरेको विज्ञ व्यक्तिहरू यहाँ आएका छैनन्, आए पनि एकदम कम छन्, उनीहरूलाई उठ्नै दिँदैनन्।
ए जुन जोगी आए पनि कानै चिरेको।
उनीहरूलाई चाहिँ जसरी भने सखा पार्ने र आफूसँग नल्याउने, यदि ऊ पहिला काम लाग्ने प्रयोग गर्ने अनि आफ्नो पदको डेन्जर जोनमा आएपछि उनीहरूलाई साइड लगाउने, यो सम्पूर्ण शीर्ष नेताहरूले गर्ने त्यही हुन्। अब रविजीले गर्ने पनि त्यही हुन्। र
महावीर पुन किताब बेचेर हिँडिराखेका छन्,
बिचरा त उसले कि आफ्नो पेटको लागि हो सर, त्यो अघि झा त्यो उसमा चाहिँ तपाईँको चाहिँ उसमा हेर्नुहोस् त धरानमा नाङ्गे खुट्टा पट्ट फुटेको त्यो मोजा पनि नलागेको खुट्टा, कालो खुट्टा चाहिँ गोड्दै चप्पल प्रकार हिँडेका छन्।
चप्पल पड्काएर हिँडिरहेछन्।
उनले चाहिँ के आफ्नो पेटको लागि भनेका छन्? उनले के भनेका छन्? म चाहिँ वीरगन्जको कारखानालाई सुचारू गर्छु। अनि यो सरकारलाई लाज लाग्दैन? महावीरले खोल्ने हो त्यो, यो सरकारले खोल्नुपर्ने हो।
होइन, फेरि नि गलत मान्छेहरू कसरी सत्तामा पुग्छन्, कसरी ढाँट्न सकेका, फेरि त्यही कुरालाई विश्वास गरिन्छ।
यिनीहरूलाई त त्यही त विज्ञ मानिसहरू नेताहरू छैनन् यो देशमा, कुनै ज्ञान नै हासिल नभए हावातालमा नेता भएका छन्।
अब एउटा
फेरि तपाईँले विज्ञ होइन भन्नुहुन्छ, सरी यिनीहरू विज्ञ होइन, उहाँहरूकै अगाडि डाक्टर रामशरण महत, डाक्टर बाबुराम भट्टराई भनिएका छन्, डाक्टर फल्ना फल्ना भनिएका छन् त।
हो। अब उनले अब डाक्टर डा मात्र लाग्छन्, सुन, ए डा मात्र लाग्छन्, डाबाट डाक्टर पनि हुन्छ, डाबाट डाका पनि हुन्छन्।
डाक्टरै हुन् त तिनीहरू पनि। फेरि कस्तो डा हो
आफ्नो काम
यिनीहरू चाहिँ डाका जस्ता भए
अब स्वभाव चाहिँ त्यस्तो देखिन्छ, नभनिहाल्नु फेरि उहाँलाई मानाने होला होइन, तर पनि प्रमाणित गर्नु पर्यो नि त होइन।
देखिन्छ। होइन, उहाँहरूले पनि त प्रमाणित गर्नु पर्यो नि म डाक्टर हो भनेर।
अब डाक्टर तपाईँले दुईजना भन्नुभयो, तर बाबुराम भट्टराई त केही न केही नयाँ काम गरेका, उनले लोकतन्त्र ल्याउनलाई र नयाँ छलाङ मार्ने काममा केही न केही उनले जति गर्नु पर्थ्यो त्यति त गर्न सकेनन् होइन, तर उनकै ऊ होला। तर रामशरणले त धेरै चान्स पाएका हुन् नि त, यो देशलाई चाहिँ उनले त अर्थतन्त्र राम्रोसँग बुझेका मान्छे हुन्, तर सकेनन् उनले, फ्लप चाहिँ उनी भए। तर बाबुराम भट्टराई त त्यो चाहिँ उनी जुन बेला थिए त्यो बेला केही न केही राम्रो भएको चाहिँ देखिन्छ।
उहाँले त काठमाडौँको ठुल्ठुलो रोड बनाउने।
बनाउनलाई केही न केही देखि लिएर अर्थतन्त्र चलायमान हुनको लागिदेखि लिएर चाहिँ अरू धेरै राम्रा कामहरू उनको विषयमा पछि हामी कुरा गरौँला। खैर जे भए पनि यो सरकारले चाहिँ रवि जस्तोलाई थुनेर चाहिँ आफ्नो सत्ता सम्हाल्ने होइन कि आफूले यो जुन अहिले कार्यकाल छ यो कार्यमा बेस्ट काम गरेर केपी सम्मान्य प्रधानमन्त्रीले गरेर देखाउनुपर्छ होइन। कल कारखाना खोलेर देखाउनु पर्यो, रोजगारी युवाहरूलाई चाहिँ कसरी चाहिँ यहाँबाट चाहिँ विदेश जान चाहिँ रोक्ने हो, कसरी चाहिँ यहाँ रोजगारी सिर्जना गर्ने हो, यहाँको अर्थतन्त्र मान्छेलाई 15,000 20,000 30,000 चाहिँ कमाउनलाई चाहिँ गाह्रो छ, त्यो विषयमा उहाँले चाहिँ सोचेर चाहिँ ल तुरुन्त चाहिँ काम गर्नुपर्ने देखिन्छ। अर्को कुरो के हुन्छ भने केही प्रतिशत मान्छेहरू चाहिँ भिआइपी धनी छन्, केही प्रतिशत मान्छे त गरिबको चपेटा मुनि परेका छन्। त्यो गरिब चपेटा मुनि परेका खाना लाउन आज के खाने भोलि के खाने व्यक्तिहरूलाई चाहिँ खोइ त सहुलियत यो सरकारले दिनुपर्ने थियो होइन, सरकार त अभिभावक हो नि त होइन। तर के छ भने उहाँलाई चाहिँ खालि टुक्का भनेर फुर्सद छैन, यता चाहिँ कहिले चाहिँ बालेनको चाहिँ विरोध गरेर चाहिँ फुर्सद छैन, रविको विरोध गरेर फुर्सद छैन, हर्क साम्पाङको फुर्सद गरेर। अब यो कुरामा त यहाँ उहाँको शक्ति चाहिँ ऊ गर्ने होइन नि त। यो शक्ति के हुन्छ भने कसरी हुन्छ त हामी चाहिँ एमाले पार्टी चाहिँ बलियो बनाउने र एमाले पार्टीले चाहिँ कसरी यो देशको चाहिँ विकासमा चाहिँ समृद्धिमा चाहिँ सुखी नेपालीमा चाहिँ काम गर्ने भन्ने कुरामा लाग्नुपर्ने थियो, तर यो देखेन।
एमाले कसरी त्यो गर्न सक्छ? भीम रावल पनि छुटिसके, एमालेबाट धेरै मान्छेहरू चाहिँ रुष्ट भइसके।
हो हो
अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नै असन्तुष्ट देखियो उहाँ।
देखियो हो। अब यो खैर जेसुकै भए पनि अब अर्को भिडियोमा यो कुरा गरौँ होला।
हजुर, रवि लामिछाने अब अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
अहिलेलाई चाहिँ अब अन्तिममा चाहिँ अब रवि लामिछानेको 65 करोडको खोजी मात्र होइन, जो चाहिँ 87 होइन 87 अरबको खोजी गर्नुपर्छ। 87 अरब जसले खाएको छ त्यसलाई सरकारले ल्याएर तुरन्तै कारबाही गरेर आफ्नै पार्टीको होस् उहाँहरूको, वा उहाँहरूको पार्टीलाई चाहिँ शीर्ष नेता नै किन नहुन् वा प्रधानमन्त्री नै किन नहुन्, उनले खाएको छन् भने चाहिँ त्यो छेर्नुपर्ने हुन्छ, त्यो फिर्ता गर्नुपर्ने हुन्छ। नत्र भने जनताले चाहिँ यो चाहिँ पार्टीलाई अब भोट दिँदैनन्, नयाँ चाहिँ विकल्प खोज्ने छन्। र यो जुन अब छिडिसकेको छ यो कुरा चाहिँ फाइनल सरकारले चाहिँ रविलाई मात्र घुमाएर होइन कि सम्पूर्णलाई एउटा कारवाहीको चाहिँ उसमा ल्याएर चाहिँ जनताको पैसा फिर्ता गर्नुपर्छ र तुरुन्त सरकारलाई यो चाहिँ गरिहाल्नुपर्छ, एउटा निर्णयमा, ठोस निर्णयमा लग्नुपर्छ। खालि यसलाई चाहिँ हल्लाउने सल्लाउने, खालि चाहिँ झासफुस पार्ने काम गर्नु हुँदैन भनेर म भन्न चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार।